साल 2025लाई सम्झिँदा के याद आउँछ? युद्ध, राजनीतिक अस्थिरता कि जलवायु संकट? साँच्चै भन्नुपर्दा त्यो वर्ष यी सबैको एउटा खिचडी नै थियो। आउनुहोस्, 2025का ती प्रमुख घटनाक्रमहरूलाई निहालौं जसले हाम्रो आजको दुनियाँलाई एउटा नयाँ आकार दियो।
अनि यो सबैको बीचमा एउटा ठूलो प्रश्न उठ्छ, के 2025 साँच्चै त्यो पुरानो विश्व व्यवस्थाको अन्त्यको सुरुवात थियो? त्यो व्यवस्था जसलाई प्याक्स अमेरिकाना भनिन्थ्यो, मतलब दोस्रो विश्वयुद्धपछि अमेरिकाको नेतृत्वमा चलेको विश्वव्यापी स्थिरता। आजको हाम्रो विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। आजको हाम्रो यात्रामा हामी यी पाँच मुख्य विषयहरूमा डुब्नेछौँ। विश्वभर फैलिएको युवा विद्रोहको लहर, अमेरिकाको नयाँ नीतिले ल्याएको तरङ्ग, संसारका विभिन्न कुनामा चर्किएका द्वन्द्वहरू, पृथ्वीले भोगेको संकट र अन्त्यमा यी सबैबाट गुज्रिएपछि अबको बाटो के होला? हाम्रो पहिलो विषय युवा विद्रोह। 2025मा नेपालमा एउटा यस्तो आन्दोलन भयो जसले देशको राजनीतिलाई मात्र होइन, पुरै विश्वलाई नै एकपटक सोच्न बाध्य बनायो। घटनाहरू सोच्दै नसोचेको गतिमा भए। सेप्टेम्बर 4मा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो। त्यसको 4 दिनमै सेप्टेम्बर 8मा शान्तिपूर्ण भनिएको प्रदर्शन हिंसामा बदलियो र अवस्था यति छिटो बदल्यो कि त्यसको भोलिपल्टै सेप्टेम्बर 9मा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्यो।
तर यो परिवर्तन सस्तोमा आएन। यो आन्दोलनमा 74 जनाले ज्यान गुमाए। यो एउटा सानो संख्या होइन र यसले हामीलाई सम्झाउँछ कि त्यो बेलाको अवस्था कति गम्भीर र भयावह थियो।
तर प्रश्न उठ्छ, यो विद्रोह आखिर किन भयो त? सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त एउटा झिल्को मात्र थियो। यसको पछाडि 20% भन्दा बढीको युवा बेरोजगारी, दशकौंदेखिको भ्रष्टाचार र आफ्नो डिजिटल स्वतन्त्रता खोसिएको महसुस जस्ता गहिरो कारणहरू थिए। वास्तवमा यस्तै विद्रोहको छनक हामीले 2022मा श्रीलङ्का र 2024मा बङ्गलादेशमा पनि देखेका थियौं, जसले दक्षिण एसियामा युवाहरूको असन्तुष्टि कति चुलिएको थियो भन्ने देखाउँछ। एकातिर नेपाल जस्ता देशहरूमा भित्रैबाट परिवर्तनको लहर चलिरहेको थियो भने अर्कोतिर विश्व मञ्चमा पनि ठूलै हलचल मच्चिँदै थियो। अब हाम्रो दोस्रो विषयमा जाउँ, नयाँ विश्व व्यवस्था, जहाँ डोनाल्ड ट्रम्पको फिर्तीले विश्व राजनीतिमा एउटा नयाँ आँधी नै ल्यायो।
ट्रम्प प्रशासनले आउने बित्तिकै एकपछि अर्को यस्ता निर्णयहरू लियो जसले स्पष्ट सन्देश दियो, अमेरिकी नेतृत्वमा चल्ने प्याक्स अमेरिकानाको युग अब सकिन लागेको छ।
यो अमेरिका फर्स्ट नीतिको सबैभन्दा ठूलो टक्कर भयो चीनसँग। अमेरिकाले चिनिया सामानमा भारी कर लगाउने धम्की दियो, तर चीनले तुरुन्तै जवाफ फर्कायो। उसले प्रविधि उद्योगका लागि नभई नहुने दुर्लभ खनिजहरूको निर्यातमा रोक लगाइदियो। चीनको यो एक कदमले देखायो कि अब पासा पल्टिसकेको थियो र अमेरिका पछि हट्न बाध्य भयो।
राजनीतिको यो उथलपुथल बीच संसारको एउटा सबैभन्दा पुरानो संस्था भ्याटिकनमा पनि एउटा ऐतिहासिक परिवर्तन भयो। मे महिनामा अमेरिकी कार्डिनल रोबर्ट प्रिभोस्ट पोप चुनिए। यो पनि 2025को परिवर्तनशील चरित्रको एउटा प्रतीक नै थियो, किनकि उत्तर अमेरिकाबाट पोप निर्वाचित भएको यो पहिलो पटक थियो।
अब हेरौँ, यो विश्वव्यापी अस्थिरताले संसारका कुन कुन कुनामा आगो सल्कायो। हाम्रो तेस्रो विषय, विश्वव्यापी द्वन्द्वका केन्द्रहरू।
युक्रेनमा युद्ध चौथो वर्षमा प्रवेश गर्यो। युरोपले त आर्थिक सहयोग जारी राख्यो, तर अमेरिकाको नयाँ प्रशासनको ढुलमुले नीतिले युरोपीय एकतामै शङ्का पैदा गर्न थाल्यो, जुन युक्रेनका लागि एक नयाँ र गम्भीर चुनौती बन्यो।
यस्तैमा मध्यपूर्वमा चाहिँ अमेरिकाले गाजामा शान्तिका लागि एउटा महत्वाकांक्षी तीन चरणको योजना अघि सार्यो। पहिलो चरणमा तत्काल युद्धविराम, दोस्रोमा हमासलाई निशस्त्र पार्ने र तेस्रोमा गाजाको पुनर्निर्माण गर्ने प्रस्ताव थियो।
तर यो योजना कागजमा जति राम्रो थियो, वास्तविकतामा त्यति नै जटिल। इजरायलले अडान लियो, जबसम्म उसका सबै बन्धकहरू रिहा हुँदैनन् तबसम्म दोस्रो चरणमा जाने कुरै आउँदैन। यसले फेरि एकपटक देखायो कि कूटनीतिको टेबल र युद्धको मैदानबीच कति ठूलो खाडल हुन्छ।
अनि यो त सुरुवात मात्र थियो। 2025मा संसारका अरू धेरै ठाउँमा पनि अशान्तिको आगो दन्किरहेको थियो। इरान र इजरायल बीच आणविक कार्यक्रमलाई लिएर 12 दिने युद्ध भयो। सुडानमा गृहयुद्धले ठूलो मानवीय संकट निम्त्यायो। काश्मीरलाई लिएर भारत पाकिस्तान बीच पुरानो तनाव फेरि युद्धमा बदलियो र कम्बोडिया थाइल्याण्ड सीमामा दशकौंकै सबैभन्दा डरलाग्दो लडाईँ सुरु भयो।
राजनीतिक र सैन्य द्वन्द्वले संसार तातिरहेको बेला हाम्रो पृथ्वी साँच्चीकै तातिरहेको थियो।
2025 पृथ्वीको स्वास्थ्यका लागि पनि एक निकै चिन्ताजनक वर्ष रह्यो। लगातार तेस्रो वर्ष विश्वको औसत तापक्रम 1.5 डिग्री सेल्सियसको खतरनाक सीमाभन्दा माथि पुग्यो। यो एउटा सामान्य आँकडा मात्र थिएन, यो त्यो रातो रेखा थियो जुन पार नगर्न वैज्ञानिकहरूले दशकौंदेखि चेतावनी दिँदै आएका थिए।
अनि यसको असर संसारको हरेक कुनामा देखियो। भियतनाममा विनाशकारी बाढी आयो, युरोपले कीर्तिमानी गर्मी र डढेलोको सामना गर्यो र यो सबैको बीचमा ब्राजिलमा भएको COP30 जलवायु सम्मेलन पनि खासै उपलब्धि बिना सकियो, जसले आशाको अन्तिम किरण पनि निभाइदियो।
यो विश्वव्यापी सङ्कटको सबैभन्दा पीडादायी र प्रत्यक्ष असर त हामीले आफ्नै देशमा देख्यौं, जब लाङटाङ क्षेत्रको याला ग्लेसियरलाई आधिकारिक रूपमा मृत घोषित गरियो। एउटा हिमनदीको मृत्यु विश्वव्यापी तापक्रम वृद्धिको कति दुखद र ठोस परिणाम हुन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण थियो।
त्यसो भए यी सबै घटना, यो सबै उथलपुथल र सङ्कटलाई हेर्दा 2025बाट हामीले के सिक्यौं त? अबको बाटो कस्तो होला? 2025को यो समीक्षाले हामीलाई केही कुराहरू छर्लङ्ग पार्छ। पहिलो, युवा आन्दोलनहरू अब राजनैतिक परिवर्तनका लागि एक शक्तिशाली शक्ति बनेका छन्। दोस्रो, अमेरिकी नेतृत्वको पुरानो विश्व व्यवस्था समाप्त भएको छ। तेस्रो, भू राजनीतिक अस्थिरता र क्षेत्रीय द्वन्द्वहरू बढिरहेका छन्। र चौथो, जलवायु सङ्कट अब भविष्यको होइन, हाम्रो वर्तमानको कठोर वास्तविकता हो।
यी सबै कुराहरूलाई मनमा राख्दा अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जान्छु। एकातिर यो विश्वव्यापी अस्थिरता र अर्कोतिर देशभित्रै परिवर्तनको माग गरिरहेको एउटा नयाँ पुस्ता, यी दुईको बीचमा नेपालको अब आउने चुनावले कस्तो भविष्यको संकेत गरिरहेको छ? यही प्रश्नमाथि सोच्दै गर्नुहोला। आजको लागि यति नै।